यो लक्ष्मी पनेरू नाम गरेकी आइमाईले मलाई सुसाइड गर्न बाध्य बनाए। मेरो प्यारेन्ट्सहरू मलाई केही तलमाथि भयो भने मैले अहिले नै हजुरहरूलाई भनेको छु, सबैभन्दा पहिला यो लक्ष्मी पनेरू नाम गरेकी थर्ड क्लास आइमाईलाई समातेर जेल हाल्नु। धेरै अति नै गरी यो आइमाईले मलाई कुमामा पुर्याइदिन्छु भनेको चाहिँ 4 दिन अगाडि मेरो कुरा जब राति 11 बज्छ तब कुरा निस्किँदो रहेछ। मलाई भिडियो आइसकेको छ है। मलाई 11 बजे राति मान्छेहरूसँग लाइभमा बसेर मलाई कुमामा पुर्याइदिन्छु, मेरा पावरफुल मान्छे छन् भनेको चाहिँ आइज, पावरफुल मान्छे तेरो छ कि मेरो छ? लक्ष्मी नाम गरेकी पनेरू त थर्ड क्लास क्यारेक्टर लेस क्यारेक्टरहीन आइमाई धेरै चढिस् त, अब टाउकोमा टेकिस् होइन, त्यो एउटा एलिफेन्टको त्यो हात्तीको टाउकोमा टेकिस् होइन, त्यो दुई कौडीको इज्जत नभएको हात्तीको टाउकोमा टेकेर त ठुली भइस्। भट्टराई परिवार सबैजना शिक्षित हुनुहुन्छ, तर तँ जोसँग अफेयरमा बसेकी छेस् नि लिभिङ टुगेदरमा, त्यो मान्छे दुई कौडीको इज्जत नभएको मान्छे हो। मैले बाल्यकालमा के सही के गलत केही थाहा पाइनँ, त्यही भएर मैले म्यारिड गरेँ। तर बुझ्दै जाँदाखेरि दुई कौडीको इज्जत नभएको मान्छे हो। अनि तैँले आज लुटेर ल्याएको पैसाले यसरी हेर्नुपर्छ श्रीमानलाई, उसरी हेर्नुपर्छ, हस्बेन्डलाई यति माया गर्नुपर्छ, उति पैसा दिनुपर्छ भनेर हुन्छ। म सक्दिनँ पैसा दिन, तेरो पो लुटेको पैसा छन् र त दिन्छस् त, मसँग लुटेको पैसा छ र दिन्छु। अनि मेरो गल्ती के हो भने के रहेछ भनेर यसो त्यसले बोलेको रेकर्ड हेरेको त मेकअपको सामान धेरै किनाए अरे, कलह गरे अरे, झगडा गरे अरे, त्यहाँदेखि ड्रेसअप त्यही अनुसारको गरे अरे, अनि फेरि फेरि थाकमाथि थाक कपडा किने अरे पकितो, अनि मेकअप उस्तै किने अरे, अनि बनिएर हिँड्ने भएर कङ्गाल बनाए अरे। मेरो प्यारेन्ट्सले दिएको कपडा हो, मेरो प्यारेन्ट्सले दिएको मेकअप हो, बिल हेर्छेस्? बिल पनि राखेको छु नि, म त डेन्जर मान्छे हो, बिलसहित लिएर अगाडि बढ्ने मान्छे हो। त्यत्तिकै बोल्छेस् त? तँलाई थाहा होला त अहिले कति किनेर ल्याइदिएको छ, के के गर्दैछ थाहा होला त तँलाई। अझै ठुला कुरा गर्छेस् मलाई तैँले। किन तैँले मसँग मेरो कुरा काट्नुपर्ने कारणै छैन त। अनि मैले मेरो हस्बेन्डसँग कलह गरेर झगडा गरेर यो किनिदिनु ऊ किनिदिनु, यो लाउँछु त्यो ल्याउँछु भन्ने अधिकार थियो नि त, जबकि मैले डिभोर्सै दिएको थिइनँ, मेरो अधिकार थिएन त त्यतिखेर त। मैले डिभोर्स नदिएको कुरा, नदिएका समयको कुरा गरेर सुहाउँछ अहिले तँलाई? गतिली बनिस् तैँले मलाई सलोट हाँक, तालै पछि सलोट हाँक, ताकि मैले तँलाई दान दिएँ, एउटा भिखारी ल्याएर दान दिएँ, थर्ड क्लास क्यारेक्टरलेस मान्छे ल्याएर दान दिएको छु, सम्हालेर राख त्यसलाई। त पनि त्यस्तै थिइस्, जस्तालाई त्यस्तै जोडी मिलाइदिएको छु, सम्हालेर राख। आइन्दा मलाई केही भनिस् भने भोलि मबाट जन्मेको दुईवटा राजकुमारले ब्याजसहित तँसँग चुक्ता गर्न आउँछ, त्यतिखेर याद राख। यसलाई यति डोनेसन दिएँ, उसलाई उति डोनेसन दिएँ, यहाँ ब्ल्याङ्केट बाँडेँ, उहाँ ज्याकेट बाँडेँ भन्छस्। तेरो त्यो भट्टराईबाट जन्मेको सन्तानलाई एक दुईवटा ज्याकेट फ्याल त, एक दुईवटा। अनि तेरो भट्टराईबाट जन्मेको सन्तानलाई जाडो हुँदैन, ब्ल्याङ्केट चाहिँदैन, ज्याकेट चाहिँदैन? त्यो भट्टराईले मात्रै थाकमाथि थाक ज्याकेट लगाएर हुन्छ। उसले जन्माएको त्यो दुईवटा सन्तानले ज्याकेट लाउनु पर्दैन? उनीहरू बिरामी हुँदा उनीहरूले उपचार गर्नुपर्छ कि पर्दैन? उपचार गर्ने पैसा खोइ पठाइस्? एडमिसन शुद्ध नगरी गएको त्यो भट्टराई। बच्चाको बिल बोर्डिङको थाकमाथि थाक आएको छ, तिर्न आइज, खुरुक्कन आइज, कोर्टमा गएर मुद्दा लडो बच्चाले भने पढ्ने अधिकारमाथि हरण गर्ने अधिकार तेरो हुँदैन, याद राख। तैँले हेर्नुपर्छ त्यो दुईटा बच्चालाई, बुझिस्? कोर्टमा गएर लडो अधिकार लिनको लागि मेरो बाबुले भने तैँले पाल्नुपर्छ त्यो दुईटा बच्चालाई, याद राख। तैँले त्यो दुईवटा बच्चालाई फुटपाथमा पुर्याएर त्यो दुईवटा मेरो त्यो भट्टराईको सन्तान दुईवटा बच्चा तैँलाई तैँले खुन पियाइरहेकी छेस्। मैले जन्म दिएको मेरो दुईवटा बच्चालाई तैँले खुन पियाइरहेकी छेस्। जसरी मेरो बच्चालाई आँसुको खुन पियाइस् नि, त्यसै गरी तँलाई गिटिक गिटिक पारेर म पनि खुन पियाउँछु। अनि त्यो भट्टराईको खुन चाहिँ म पिउँछु, हेर्दै जा। तैँले मलाई कुमामा पुर्याइदिन्छु भनिस् नि, तँ चाहिँ अब चाँडै त्यो तेरो सिन्दुर पुसिन्छ, त्यतिखेर थाहा पाउलिस्।
अति गरिस् तैँले, धेरै गरिस्, पावरको कुरा गर्छिस्। त्यो मेरो पावर यस्तो छ, मेरो पावर उस्तो छ, त्यसलाई म यस्तो गर्छु उस्तो गर्छु भन्छेस्। आइज लु पावर हेर्छस् भने आइज, तेरो पावर धेरै कि मेरो पावर धेरै, आइज। तँसँगको प्रतिद्वन्द्वी जीवनमै सकिनेवाला छैन। मेरो र तेरो प्रतिद्वन्द्वी जीवनमै सकिँदैन, किनभने मसँग सन्तान छ दुईवटा। तेरो तो झड्केलो श्रीमान मेरो सन्तानसँग गिडगिडाएर खुट्टा समाउन आउनुपर्छ। यदि आएनछ भने भोलिको दिनमा समयले घिसारेर ल्याउँछ। अनि मेरो बच्चाले जाऊ त,
ए फोन मऱ्यो।
मेरो बच्चाले भोलिको दिनमा त्यही घरमा आएर बस्न सक्ने पनि अधिकार छ। तँलाई राजकुमार मात्रै, तेरो राजकुमार मात्रै तेरो प्यार होइन। जथाभावी नबोल ममाथि, ममाथि औँला नउठा। तेरो त झन् सबै आर्टिफिसियल हो। तेरो यो परेला यो पनि आर्टिफिसियल हो, यो पनि आर्टिफिसियल हो, यो ओठ पनि आर्टिफिसियल, सबै आर्टिफिसियल हो तेरो। तँ फुई लगाउँछेस्, तैँले चाहिँ गरेको छैनस्। अनि तीमाथि सबै मेकअप गरेर अनि टन्नै फिल्टर लगाएर अनि बस्छेस् टिकटकमा। हिजोडा ठुला कुरा गर्छेस्, मैले मेकअप गरेको तँलाई डाहा लाग्यो। मेकअप गर्नलाई पनि सुन्दर अनुहार हुनुपर्छ। मेकअप गर्नलाई पनि मेकअप मैले जस्तो मेकअप गर्नु त तँलाई सुहाउँछ? त धेरै ठुल्ठुला कुरा गर्न थालिस् होइन। लक्ष्मी नाम गरेकी पनेरू हिजडा, तँ मसँग जोरी खेल्न नआइज। बारम्बार तँलाई जोरी खेल्ने अधिकार कसले दियो? तँसँगको प्रतिद्वन्द्वी त कहिले नै सकिँदैन। जबकि मेरो बाबुको सौतेनी आमा होस्, मेरो बाबुको खुसी खोसेर लगिछेस्। तैँले मेरो बाबुलाई खुनको आँसु पिलाएकी छेस् नि, तैँले पनि त्यसै गरी खुनको आँसु पिएर बस्नुपर्छ। आज दुई कौडी पैसा कमाए भनेर ठुला भुइँ नलगा, सहन मात्र गाह्रो, सहन्छु। केही समयपछि एक एक गरी ब्याजसहित चुक्ता गर्छ मेरो बाबुले। बारम्बार भनिरहेको छु, मलाई बोल्नुभन्दा पहिला हजारचोटि मेरो सुशान्तलाई एकचोटि यहाँ दिमागमा राखेर सम्झी। मलाई औँला ठड्याउनुभन्दा हजारचोटि लाखचोटि मैले जन्म दिएको मेरो सुशान्तलाई यहाँ टाउकोमा शिरमा राखेर सम्झी, अनि मात्रै मलाई मुख छाड, मुख चला, बुझिस्? तैँले मलाई एक्लो देखेर हेपे कि? म एक्लो छुइनँ, मेरो साथमा दुईवटा बच्चा छ। उनीहरूले एक एक गरी तँसँग हिसाब किताब लिन आउँछ। अनि म एकदमै सुखी, एकदमै खुसी छु। त्यो बाबुहरूलाई तैँले हेर्नुपर्छ, तैँले जोगिन पाउँदिनस्। त आज दुनियाँलाई यति बाँडे उति बाँडे, यस्तो गरेँ, मैले घरमै अनाथालय खोलेर राखेको छु, तेरो भेनाले खोलेको अनाथालय हो, फुइलाउँछेस् अनि सबैलाई सपोर्ट गर्ने। अनि तैँसँग बसेको त्यो उयो हात्तीले जन्म दिएको सन्तानलाई चाहिँ किन हेरिनस्? तँ जति नै ठुली हो, जति नै महारानी पल्टी, त्यो तेरो हात त्यो झड्केलो हस्बेन्डको अनुहार देखेर त नफुर्किँदा हुन्छ। यहाँभित्र त्यसको कति दुखेको छ, त्यो दुईवटा सन्तानलाई फ्यालेकी छेस् नि तैँले। तँ यदि क्यारेक्टर गतिलो भएकी महान आमा थिइस् भने त्यो तेरो हस्बेन्डको सन्तान स्वीकार्थेस्, बुझिस्? त्यो उनीहरूलाई फ्यालेर लत्याएर अनि तँ आज महारानी पल्टिन्छेस्, ठुला कुरा गर्छेस्। तैँले त आँसुको धारा पिउनुपर्छ, हेर्दै जा। तैँले अरिङ्गालको गोलामा हात हालेकी छेस्। म भनेको अरिङ्गालको गोला हो। तैँले अझै मलाई चिनेकी छैनस्, म माथि त अझै औँला ठड्याउँदैछेस्। अरिङ्गालको गोलामा हात हालिस्, तँलाई एकदमै गाह्रो हुन्छ, शान्तिले बाँच्न पाउने छैनस्। बाँचुन्जेल तैँले खुनको आँसु पिएर रुनुपर्छ, हेर्दै जा। पैसाले त धनी होलिस्, तर यहाँ तेरो शब्द शब्दमा तैँले गिटिक गिटिक भएर बाँच्नुपर्छ, हेर्दै जा। विचार गर, थर्ड क्लास क्यारेक्टर लेस आइमै मसँग जोरी खेल्ने, म सत्यतामा बसेको छु, बुझिस्?